हेलो हेलो, जय मसीह अनि नमस्ते सबैजना साथीहरूलाई। आजको हाम्रो यो भिडियोमा तपाईँलाई स्वागत छ। मलाई आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ। हामी पनि धेरै एकदमै सन्चै आरामै छौँ र आज हामी सबैजना मण्डली परिवार मिलेर दादाको प्रार्थनामा जाँदैछौँ। यो चाहिँ हाम्रो सायद चौथो दादाको प्रार्थना हुनसक्छ। दुईवटा छोरी मण्डली मिलेर हामी दादाको प्रार्थनामा जाँदैछौँ। उहाँ तंग्रामबाट आउनुहुन्छ, हामी अर्गलबाट जाँदैछौँ तंग्रामको त्यो धुरीमा प्रार्थना गर्नको निम्ति। सो आज हामी त्यही भएर यो भिडियो बनाउनु लागेको। अब भिडियो नबनाउनु भनौँ भन्दा पनि धेरै राम्रो छ नि त हाम्रो गाउँ, त्यही भएर यसो खिच्न मन लाग्छ कि। अन्तिमसम्म हेर्नु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, प्रतिक्रिया दिनु होला र हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, ताकि हामी अझै यस्तै हाम्रो गाउँको भ्लगहरू ल्याउन सकौँ। त्यो अब हामी गाडीमा जाने हो, किनभने वहाँ पुग्नलाई अलि हामीलाई हिँड्दै जाँदाखेरि अलि हुँदैन नि त, त्यही भएको कारणले हामी यसरी गाडीमा जाँदैछौँ। गाडी पनि आइसकेको छ त्यहाँ हो, हाम्रो गाडी नि आयो। आजको मौसम धेरै राम्रो छ साथी हो। हामी यहाँ पछाडि बसेर रमाइलो गर्दै जाने हो। भातखान डाँडा हाम्रो गाउँपालिका हो।
यो त गइसकेर एउटा कार्टुन माग्न पर्ला भने त।
ल साथी हो, हामी चाहिँ सिले आइपुग्यौँ र यहाँबाट नि जाने हुनुहुन्छ, दुई घरको विश्वासी हुनुहुन्छ। हामी सिलेबाट हिँड्यौँ भेट भएर। अब हामी एक्कासी हामी धम्जाको देउरालीको हाम्रो बहिनी मण्डलीसँग भेट भएको हामी भिडियो बनाउनेछौँ। बिचमा हामी भ्याइएछ भने गराउनेछौँ। हेर्नु कस्तो राम्रो छ कि यो सिलेको गाउँहरू कस्तो बसेको सम्म छ नि त। अर्गल भिरालो छ तर यो सिलेको ठाउँ चाहिँ कति सम्म छ कि हेर्नु न, कस्तो राम्रो बसेको है। माथितिर पनि त्यस्तै छ,
मेरो गाउँ हो नि त जे भयो नि।
राम्रो छ है। निसाले पढेको स्कुल हो रे यो, दिप्नाले पढेको स्कुल हो रे।
विजय भन मण्डली
बाई बाई महिमित बन्नु भएको छ। लैबारी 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 लै हे लैबारी लैबारी लैबारी। बुस्कात हामी सिले काटिसक्नु लाग्यो, पारी बुस्कात छ।
मङ्गल
संसारमा अझ धेरै पिँदा, तर पाए चङ्गाई आनन्द शान्ति येशूमा। हे प्रेम गरिन मैले। यो बाटो छोडेर हामी यो बाटो लाग्यौँ, मेलेको बाटो।
प्रेम गरिन
मैले, तर गर्नुभयो तपाईँले। सबै थोकलाई बिर्सी आराधना ख्रिस्टको गर्नेछु, उनको प्रशंसामा आनन्दले हृदय खोली नाच्दै गाउनेछु। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। यहाँ कोही छैनन् कहाँ, हेर्नु न, त्यहाँ एउटा छ, यहाँ यो घर छाडेको छ। के गर्नु साथीहरू, विदेश जानुहुन्छ, बसाइ सरेर जानुहुन्छ। गाउँहरू रित्तो भइसकेको छ, जङ्गल झारीले छोपिसकेको छ, देख्न सक्नुहुन्छ। कति उरात लाग्दो है हाम्रो गाउँहरू सबैजना छाडेर गएर। यहोवाको सेना आयो है, सुन हे आकाश, सुन हे पृथ्वी, यहोवाको सेना आउँदैछ, संसार खुसीले गाउँदैछ। सिरबारेमा आगो लागेछ, धेरै झाम्टा भएर होला नि त। हेर्नुहोस् यहाँ त कोही पनि छैन, रात लाग्दो छन्। यहाँ पनि घर छाडेर गएको छ, यहाँ पनि पक्कै चितवनतिर जानुभएको होला उहाँहरू, यो घर त बस्नुहुँदो रहेछ। सबै रित्तिसक्यो गाउँ, के गर्नु अहिलेलाई गएर पछिलाई त हेर्नु पर्थ्यो नि।
जमिन खनेर खाने हो के आएर
यो कसले उखाल्ने मान्छे भए पो उखाल्छ, अनि आगो नलागेर के लाग्छ त। सबै हेर्नु न, पुरै बनमाराले झाम्टाहरूले घेरेको, मान्छे बसेको भए त अलि राम्रो हुन्थ्यो होला।
पछि सब आउँछन् कि बाटो
मेले त धेरै सुन्ने रहेछ नि है। धम्जा देउराली आइयो साथी हो, फाइनल्ली जङ्गलै जङ्गलको।
अनि हामीलाई कुन साइडतिर जाने होला यो? यता माथि ए
हामी यसरी जाँदैछौँ साथी हो। हामी राजाहरूका राजालाई हिँडेर आउनलाई हामीलाई सम्भव थिएन नि त साथीहरू, त्यो भएर हामी यसरी आएको छौँ। के गर्नु, मेरो आइफोन भएको भए त यति राम्रो देखिन्थ्यो कि।
होला पक्कै।
सबैजना हेर्नु त धुलोले कस्तो निसाल जय मसी। तिम्रो जय मसी भनेको भएन के, अलि राम्रो भन न जय मसी भन्ने।
सिधा भएर
दिपनाको हात धम्जा देउरालीको बजार। हामी प्रार्थना गर्ने ठाउँमा यो साथी हो, गाडीबाट झरेर बसेको। उता तङरामबाट आउँदै हुनुहुन्छ तङरामको टोलीहरू। हामी चाहिँ झरिसक्यौँ। हामी डाँडामा जाँदैछौँ सामानहरू बोकेर सबैजना मिलेर। लु अब यसरी उकालो लिँदैछौँ। तङरामबाट आउनुभएको छैन अझैसम्म, आउँदै हुनुहुन्छ होला सायद। बाटोमा फोन गरेको तर उठाउनु भएन। त्यहाँ माथि हामी जाने हो।
के गरेर बस्ने भए त अनि त्यसो भए सुन्थ्यो।
तर ठाउँ राम्रो छ हौ कस्तो। अभिषेक, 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 यता हेर न,
जय मसी सबैले भन
जय मसी भन्देऊ न फेरि यता फर्केर का।
हात जोडेर ल।
कस्तो ज्ञानी क्या अभिषेक त। यसोको लागि भए पनि यो उकालो बाटो हिँड्नु पर्यो, ठाउँ ठाउँमा हिँड्नु पर्यो।
ए एउटा त मलाई हो।
त्यहाँबाट भएर आएको हामी। यता चारैतिर देखिँदो रहेछ, त्यहाँ पनि घरहरू छ, तर त्यो कस्तो फुर्सो जस्तो भएर अनि केही पनि देखिएको रहन्छ क्या। अब हामी यहीँ बस्नेछौँ, प्रार्थना गर्नेछौँ। साँकुट मासकतेरा ओखले असौजे के के छरेका गुराँस कस्तो राम्रो फुलेर रहेछ।
बाबु छोरी खसिया छ त।
तङरामबाट आउनुभयो गाडीमा।
ऊ आउनुभयो हाम्रो तङराङबाट।
जय मसी, स्वागत छ है तपाईँहरूलाई हाम्रो यस डाँडामा भन्नु न।
डाँडामा तपाईँहरूको स्वागत छ।
पहिला आएर स्वागत गर्न पाइयो।
बरु हाम्रो नाम निशाना परेन।
हाम्रो पर्दैन तैपनि तपाईँहरूलाई स्वागत गरेको क्या, अघि आइयो नि त त्यही भएर।
हजुरको बरु हजुरको धरिलो नानीले ल बस्नु त्यहाँ। ओ धरिलो।
माथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति। येशू तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान तिम्रो आवाज सुनेर तिमीलाई भेट्ने प्रार्थना बुनेर, हृदयमा तिम्रो आवाज सुनेर तिमीलाई भेट्ने प्रार्थना बुनेर। माथि डाँडामा हामी प्रार्थना सकेर होइन आराधना गऱ्यौँ, प्रार्थनाहरू गऱ्यौँ। अनि त्यसपछि हाम्रो उपवास थियो, त्यो उपवासहरू तोड्यौँ। त्यसपछि फेरि यहाँ तलतिर हामी आएका छौँ। यो गाउँहरू देखिने अझै नजिकबाट देखिने ठाउँमा आएका छौँ र अनि सबैजना हामी यसरी भेला भएर बसेका छौँ। फेरि पनि हामी प्रार्थनामा जानेछौँ, किनभने अब हामी त प्रार्थना गर्नको निम्ति आएको होइन। जागा रहो, प्रार्थना गर भनेर भन्नुभएको छ नि त येशू प्रभुले नि। अनि त्यो कारणले हामी डाँडाहरूमा गएर होइन, मण्डलीमा हुन्छ, खोलामा गएर हुन्छ, हामी प्रार्थना गरिरहेका छौँ। र अहिले हामी चाहिँ दुई मण्डली मिलेर यहाँ यसरी सबैजना बसेर यहाँ बस्नुभएको छ। अब हामी त्यो गर्नेछौँ। साजा खान लागेको सबैजना तयारी गर्दै हुनुहुन्छ। अब हामी खाजाहरू बाँड्नेछौँ, खानेछौँ अनि फेरि पनि हामी प्रार्थना गर्नेछौँ है त। हाम्रो यहाँ रोटी हालेर ल्याएको थियौँ रातभरि हालेर, तर हिजो भिडियो बनाउन भ्याइएन। यो चाहिँ हाम्रो रोटी हो, त्यो चाहिँ फुले त्यहाँ दुईजना रेडी गरिसक्नु भएको छ। के खान लाग्यो? जुस खान लाग्यो। हाम्रो बच्चा ग्रुप, हाम्रो बालबालिका ग्रुप चाहिँ यहाँ छन्।
रश्मि म चाहिँ फुर्तिवाली।
यिनी चाहिँ फुर्तीवाली हुन्। यहाँ दुईजना रोटीवाली हुनुहुन्छ, उहाँ सलादवाली, अचारवाली। तपाईँ के वाली हो? थालीवाली हो। गङ्गा दिदी मार्फत आएको कोसेली, यो हाम्रो द्वारा आएको कोसेली। यो चाहिँ तङ्ग्राङबाट ल्याउनु भएको फुर्ती हो, रुचि।
बिपी
यो सलाद यहीँ आएर मोलेको।
हाम्रो फेरि म्याङ्गो।
हामी तिनवटा भण्डारे बल्ल खाँदैछौँ। सबैले खाइसक्नुभयो, हामी खाँदैछौँ बल्ल।
अन्तिममा
यम्मी। लास्टमा हामी मात्रै। हाम्रो डाँडाको प्रार्थना चाहिँ सक्यो, नाचगान गरियो, धेरै रमाइलो गरियो अनि प्रार्थना पनि शक्तिशाली अनि आशिषित रूपमा सकिएको छ। अब हामी अन्तिम प्रार्थना, धन्यवादको प्रार्थना गरेर सुत्नेछौँ सबै दुई मण्डली नै। परमेश्वरले महिमा भएको होस्। आजको आशिषमय प्रार्थना, डाँडाको प्रार्थनामा हामीलाई सहायता गर्नुभयो परमेश्वरले।
यो भिडियोको चाहिँ मैले साउन्ड काटेँ किनभने अब ब्लुटुथमा गीत लाउनु भएको थियो नि त, अनि ब्याकग्राउन्डमा अब गीतको साउन्ड आयो भने कपिराइट देखाउँछ भन्ने मैले सुनेको थिएँ। त्यो कारणले मैले चाहिँ यो भिडियो म्युट गरिदिएको थिएँ। र हाम्रो चाहिँ प्रार्थना एकदम आशिषमय भएको थियो होइन, नाचहरू भएको थियो अनि हामीले डान्सहरू गरेका थियौँ, तर त्यो भिडियो चाहिँ हामी राख्न सकेनौँ। सो अब हामी सबैजना मिलेर फेरि घरतर्फ लाग्यौँ। त्यहाँबाट हिँड्दा चाहिँ हाम्रो लगभग 5, 5:30 चाहिँ भएको थियो। 5:30 बजे चाहिँ हामी त्यहाँबाट हिँडेका थियौँ।
ल बाई बाई भनिदिनु न। जय मसी।
जय मसी, फेरि पनि भेट होस् हाम्रो, छिटो भन्दा छिटो भेट। बाई।
ठुला ठुला हामी अटाइन्न।
अनि
जय मसी, जय मसी। राम्रोसँग जानु ल। ल नि भन्नुहुन्न के रे भाइ, राम्रोसँग जानु।
ल्याउनु न हाम्रो ती।
तपाईँले लायोस्,
येशूको हामी सबैको
भलो होस्, लर्ड, हालेलुया,
प्रभु।
येशू
जिउँदो